साथीहरू स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। अघिल्लो भिडियो भरतपुरदेखि ओखलढुङ्गासम्मको थियो। हिजो हामी ओखलढुङ्गाको पाथिभरा होटलमा बसेका थियौँ। 1561 मिटर उचाइको ठाउँ, शीतल मौसम, होटल पनि राम्रो थियो, महँगो पनि थिएन, राम्रो बसाइ भयो। हाम्रो यात्रा पिके पिक पैदल यात्रा गर्ने पनि थियो। प्रायःसो पैदल यात्री पिके पिक सोलुखुम्बूको धापबाट नै जाने गर्दछन्। हामी भने धापदेखि अगाडि झाप्रे भुलफुले हुँदै बनेको कच्ची सडकबाट अगाडिसम्म जाने, जहाँबाट पिके पिक 2-3 घन्टामा पुगिन्छ, अनि पैदल यात्रा गर्ने भन्ने थियो। आज एकदम ठुलो पानी पनि पर्यो, कच्ची बाटो, गाडी जान सक्दैन भन्ने थाहा भयो। यो भिडियोमा भने हामी सोलुखुम्बू जिल्लाको सदरमुकाम सल्लेरी र फाप्लुसम्मको देखाउनेछौँ। अब फाप्लुतर्फको यात्रा अगाडि बढाउँदछु। बाटोमा पर्ने धाप पत्ताले जस्ता सगरमाथा नजिकैबाट हेर्न सकिने हिल स्टेसनहरू पनि देखाउनेछु। भिडियो पुरा हेरी लाइक र कमेन्ट गरिदिनु होला। धन्यवाद। अहिले 9:30 बजे चाहिँ हामी यहाँबाट हिँड्दैछौँ सोलुखुम्बूको लागि। अब यो पानी पर्न थाल्यो, सबभन्दा दुःखको कुरो चाहिँ यहाँबाट यहाँ दुईवटा बाटो छ। एउटा रुम्जाटार भन्ने एयरपोर्ट छ, यो दाहिनेतिर गयो भने रुम्जाटार गइन्छ, देब्रेतिर त्यो स्कुटीतिरबाट गयो भने ओखलढुङ्गा बजार गइन्छ। यो रमाइलो डाँडा हो। अब यहाँबाट सिधै अगाडि बढ्यो भने चाहिँ पत्ताले सोलुखुम्बू फाप्लु गइन्छ। पिके पिक जानको लागि जाने बाटो पनि यतै हो।
त्यस्तै हो सर, 12-13
12 किलोमिटर जति हिँडेछौँ। यस्तो पानी परेको छ, बाफरे, पानी नपरे अब कति रमाइलो देखिन्थ्यो यहाँ।
हजुर।
टोड्के भन्ने ठाउँमा आइपुग्यौँ हामी। पानी यस्तो पर्यो, वेदर केही खुलेन। हाम्रो पिके पिक पनि क्यान्सल भयो, हामी फाप्लुतिर जाँदैछौँ। अब हेर्दाखेरि पनि देखिँदैन, मौसम क्लियर नभएर। ल यस्तो चाहिँ यो बाटो, यो पनि ओखलढुङ्गा, यो ठाडे पत्ताले भन्दा पत्ताले ओखलढुङ्गाबाट जम्मा 20 किलोमिटर, ओखलढुङ्गाबाट 17-18 किलोमिटरसम्म ओखलढुङ्गा जिल्लै पर्दो रहेछ। ओखलढुङ्गा बजारबाट एकदम उकालो उक्लिनुपर्छ। त्यो अगाडि बाटो देख्नुभयो होला, त्यस्तो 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 गर्दै अझ त्योभन्दा नि ठाडो ठाडो तरिकाले उकालो उक्लिँदै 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 आउनुपर्छ। यहाँबाट 1-2 किलोमिटर अगाडि गएपछि मात्रै सोलुखुम्बू जिल्ला पुगिन्छ। ल ठाडे भन्ने ठाउँ आयौँ। ठाडे भनेको 17 किलोमिटर। यता आएपछि चाहिँ बाटो नि अलिकति फराकिलो नि पाइयो, चढाइ पनि छैन। अघि त एकैछिन त हामी उचाइमा पनि चढ्नुपर्ने, अनि त्यहाँबाट ल त ल उचाइमा नि चढ्नुपर्ने, अनि साँगुरो पनि, त्यसपछि फेरि कुहिरो लागेर आँखा नि नदेखिने, बडो डर लाग्दै भएर एकछिन रेस्ट गऱ्यौँ। अब चाहिँ बाटो नि अलिक फराकिलो, अलि रमाइलो, अब तेर्सो तेर्सो बाटो सबै भेटियो। ठाडे पानी चाहिँ परिरहेछ, पानी नि अलिकति कम भयो। यस्तो मौसम। ल यो चाहिँ धाप बजार भनेको यही हो। ल यो बाटोबाट चाहिँ पिके पिकतिर जाने, यहाँबाट अगाडिसम्म गाडी जान्छ भनेको छ। अहिले के छ? यो चाहिँ पत्ताले भन्ने ठाउँ, यो 2800 मिटर उचाइमा छ। बाटो यस्तै छ, राम्रै छ। यहाँको घरहरू यस्तो छ है। यहाँबाट चाहिँ नि अहिले यो वेदर खुल्या भएदेखि हामीले हिमालहरू, माउन्ट एभरेस्टको रेन्ज देखिन्थ्यो सबै। हामी यो पत्तालेबाट अगाडि बढ्दैछौँ सोलु सल्लेरी फाप्लुको लागि। त्यहाँ चाहिँ नि यहाँबाट 30 किलोमिटर जति छ अन्दाजी, अहिले हेर्नुपर्छ कतै लेखेकोमा। यहाँको वातावरण चाहिँ यस्तो छ, पानी भर्खर बन्द भयो, धन्न पानी बन्द भयो। हामीलाई त
पानी बन्द भएपछि त अब क्लियर हुन्छ नि।
क्लियर भएको छैन वेदर चाहिँ। मजा चाहिँ मजाको ठाउँ छ, शीतल चाहिँ यस्तो शीतलको चाहिँ अनुभव लिइरहेछौँ हामी।
त्यो गर्मीबाट आएको।
त्यस्तो गर्मीबाट आएको, फर्किँदा कति गर्मी हुने होला भन्ने चाहिँ थाहा छैन। एउटा कुरा यहाँबाट चाहिँ मजाले देख्ने हिमाल सगरमाथै हेर्ने ठाउँ हो यो, त्यो हेर्न पाएनौँ। हाम्रो पिके पिक पनि हेर्न पाएनौँ, जान पाएनौँ।
खुलिरहेछ यता अलिअलि।
हामी अलिकति 2-4 घन्टाको ट्रेक पनि गर्ने हिसाबमा थियौँ, त्यो पनि पाएनौँ।
हामी सल्लेरी बजार र फाप्लु घुमेर सायद खाना त्यतै खान्छौँ अनि फर्केर यता आएर बास बस्छौँ हामी। हात कस्तो चिसो भएको छ मेरो बाहिर निकाल्दाखेरि एकछिन। मौसमले अलिअलि साथ दिँदैछ, पानी पर्न बन्द भएपछि चाहिँ अलिकति हिमाल हो कि हो कि जस्तो देखिएको छ यता साइडमा। अब भोलिसम्म देखियो भने मजा आउँथ्यो, हामी बस्थ्यौँ। हेर्नु वन जङ्गल पनि कति राम्रो छ। ल तल,
अलि राम्रो भयो।
ल बनभाडे भन्ने ठाउँमा आयौँ। बाटोको अवस्था यस्तो छ। घरहरू चाहिँ असाध्यै राम्रो बनाएको हुने कि यतातिरको घरहरू, अझ उता गएपछि झन् रङ्गी चङ्गी। ल हेर्नु न यहाँ घर कति राम्रो छ। यो पानी परेपछिको यहाँबाट अझै सोलु तपाईँको 23 किलोमिटर बाँकी छ। हेर्नुहोस् बस्तीहरू तल कति राम्रो देखिन्छ, खेती पनि देखिन्छ चाहिँ यता। यो पत्ताले भनेको 2800 चान्चुनबाट हामी तल ओर्लिसकेका छौँ, अझै ओर्लिन्छौँ। सोलुलाई चाहिँ अलिकति उक्लिन्छौँ होला फेरि। ऊ तल बाफ्रे, तल कस्तो राम्रो बस्ती रहेछ यहाँ।
त्यही माथि त्यही हेर्छ।
ए बाटो त्यतैबाट जाँदो रहेछ होइन बजार। ऊ त्यो सोलु, ऊ त्यो माथि डाँडाको भित्तामा अलिक धेरै घरहरू भएको बाक्लो
त्यहाँसम्म पुग्छौँ है।
पुग्छौँ।
यहाँ झरेर आएको, झरेर।
कति रमाइलो के, कति राम्रो घरहरू के, टिनको छानाको घरहरू पनि। प्रकृति खै ल, छोरीहरू पनि दङ्ग, म पनि दङ्ग झरना हेरेर। ल झरना यस्तो छ, बाटो यस्तो छ, मान्छेहरू तर्ने पुल यस्तो छ, हामी यसरी छौँ। आहाहाहाहा, यति राम्रो देखिया छ कि अब यो तपाईँहरूले कस्तो देख्नुहुन्छ थाहा छैन। यो गाउँ बस्ती, घर, वन जङ्गल, खेती, ऊ पहाडको माथि माथि पनि चाहिँ सबै घरहरू, यहाँ तल खेतीहरू यस्तो राम्रो छ। यो ठाउँ नै हो अलि अप्ठ्यारो ठाउँ साल्मे। यहाँ तल चाहिँ हाइड्रो पावर छ, सुरुङ मार्ग नि बन्दै रहेछ। ओहो, हेलिप्याड पनि रहेछ त्यहाँ त। यताबाट यस्तो पहिरो झर्ला जस्तो छ।
है।
यहाँ तल यत्रो ठुलो स्ट्रक्चर छ। ल यही हो लोवर सोलु हाइड्रो पावर। ल हामी 5 किलोमिटर पनि बाँकी छैन। यहाँनिर चाहिँ जोर बुद्ध भन्ने ठाउँ आयौँ हामी। यहाँ फ्युल पम्प पनि रहेछ, तेल हाल्ने ठाउँ। हेर्नुहोस् यो स्तूपा कति राम्रो छ। त्यो घरहरू नो इन्ट्री रहेछ यता। यस्तो रमाइलो ठाउँमा आइपुग्यौँ है। यो घरहरू नै असाध्यै राम्रो लाग्ने। ल यो जोर बुद्ध बजारमा यो घर हेर्नुहोस् ल, यो पुरानै घर होला यो, कति राम्रोसँग बनाएको, सजाएको कति राम्रोसँग बनाएको भन्दा नि। सल्लेरी आइपुग्यो। सल्लेरी बजार चाहिँ त्यहाँ माथिबाट छ, त्यहाँ माथिबाट छ सल्लेरी बजार। उता देखेको फाप्लु होला, यहाँ तलबाट छ बाटो चाहिँ। त्यहाँ सल्लेरी बजारमा जान चाहिँ माथि जानुपर्छ। हामी अगाडि बढ्दैछौँ, हामी आइपुग्यौँ सल्लेरी। सल्लै सल्लाहको बन्छ, त्यही भएर सल्लेरी भने होला। यहाँ माथि हिमाल देखिनुपर्ने सबै यो बादल सेतो देखिएको जति हिमाल छेकिएको हो। र यो सल्लेरी बजार यो ठ्याक्कै ओखलढुङ्गाबाट 53 किलोमिटरमा आइपुगियो।
ओखलढुङ्गाबाट 53 किलोमिटरमा आउन हामीलाई चाहिँ कति 9 3.5 घन्टा लाग्यौँ होइन, 3 घन्टा त हो नि हामी हिँड्यो। तर यो 3 घन्टाको बाटो होइन, हामी चाहिँ अब भिडियो सिडियो बनाउँदै। ल हेर्नुहोस्, यस्तो यस्तो घरहरू पनि बन्दैछ अहिले, होटलहरू बन्न लाग्यो होला।
अनि भन्नु।
यो हो नि हिमालयन याक, त हिमालयन याक के हो यो? होटलै हो। माथि पुरानो बजार चाहिँ माथि हो, यो बाटो तल। अब तल बाटो सुविधा भएपछि चाहिँ यतै होटल सोटल पनि बन्दैछ रहेछ। अब हामी यहाँबाट 2-3 किलोमिटर अगाडि फाप्लु, हाम्रो अन्तिम डेस्टिनेसन यो ट्रिपको लागि, आजको लागि चाहिँ फाप्लु रहनेछ। ल यो चाहिँ सल्लेरी बजार जाने बाटो चाहिँ यता, यहाँबाट चाहिँ छुट्टियो। यो चाहिँ अगाडि फाप्लु जाने बाटो। अहिले हामी फर्किँदा चाहिँ सल्लेरी अलिकति हेरौँला। अहिले हामीलाई भोक पनि लागिसकेको छ, खाना खान मन लागेको छ, टोयलेट जान मन लागेको छ। हामी फाप्लुतिर हिँड्यौँ। फाप्लु भने 2-3 किलोमिटर अगाडि छ। त्यो एयरपोर्ट हो अगाडि, फाप्लु एयरपोर्ट। त्यहाँ अगाडि होटलहरू पनि छ। अब हामी यता खानासानाको व्यवस्था गर्छौँ, गाडी रोक्छौँ, मोडाउँछौँ, हेर्छौँ। यहाँ एउटा गेट थियो पहिला, यो गेटको माथिको छत हटाएछ। यो गेटमा अब ठुल्ठुलो गाडी आउनु नछिर्ने थियो होला होइन। यो फाप्लुको एयरपोर्ट। ल
खै।
ए लेफ्ट साइडमा हेर्न, म हो प्लेनहरू देखिरहेछ। गाडी ल्याएर रोक्छु।
छ त हजुर, पहिला नै आउनुभएको थियो है, भिडियो पनि बनाउनु भएको थियो।
आएको थिएँ। फाप्लु, सोलुखुम्बूको फाप्लुको एउटा एयरपोर्ट, यसको रनवे। यहाँ चाहिँ हेलिकप्टर यहाँ राखिएको छ। यहाँबाट सामानहरू ढुवानी हुँदो रहेछ स्याङबचे लुक्लाको लागि। यहाँ माथि चाहिँ हिमाल देखिने सब छेकिया रहेछ अहिले कुहिरोले, बादलले। यस्तो छ अवस्था। लुक्लाको एयरपोर्ट संसारमै चाहिँ नै प्रसिद्ध छ। यो फाप्लुको पनि, यसको चाहिँ रनवे चाहिँ निकै लामै रहेछ त यहाँदेखि वहाँसम्म। यता चाहिँ अगाडि सबै होटलहरू, टुरिस्ट होटलहरू। होटलहरू यस्तो हुन्छ है। यहाँको डेकोरेसन, यहाँको सरसफाइ, भाँडाकुँडाहरू है, क्या हाइजिनिक। अब हाम्रो यहाँ खाना खाने यो ड्रिम होटल। एउटा कुरा अर्को पनि यस्तो हुन्छ, यो बुखारी भन्छ चुलो, यहाँभित्र दाउरा हाल्ने, कोठै तातो बनाइरहन्छ यसले। यसमा दाउरा हाल्ने हो तल है, उत्योबाट माथि पानी पनि तात्छ, यो कोठा पनि तात्छ कि, अनि धुवाँ चाहिँ त्यहाँबाट बाहिर जान्छ। ल अहिले चाहिँ हामी यो फाप्लुको ड्रिम होटलमा खाना खान, सुकुटी र खाना हाम्रो तयारी हुँदैछ। कस्तो छ सुकुटी? सुकुटी खाना सुकुटीसँग अब चिकनसँग भन्यो भने टाइम लाग्ने भयो। कति राम्रो के यो। समुद्री सतहदेखि 2470 मिटरको उचाइमा रहेको मधेसको गर्मीदेखि काठमाडौँ वा चितवनदेखि पनि एकै दिनमा पुग्न सकिने सर्वोच्च शिखर सगरमाथा, मकालु, कञ्चनजङ्घा लगायतका 8000 मिटर माथिका थुप्रै हिमालहरू देख्न सकिने गन्तव्य हो सोलुखुम्बू पत्ताले फाप्लु। काठमाडौँदेखि यो ठाउँ 266 किलोमिटर छ भने मधेस प्रदेशको जनकपुरबाट 260 किलोमिटर मात्र टाढा छ। यहाँ जाने बाटो केही साँघुरो छ, तर प्रायःजसो बाटो सबै पक्की छ। केही बाहेक अधिकांश होटलका डबल बेडरुम, एट्याच बाथरुम भएका कोठाहरू 1000देखि 1500 रुपियाँमा पाइन्छ यो ठाउँमा। खानापिना पनि खास त्यस्तो महँगो छैन। अझ ठिकठाकवाला होटलमा बस्ने हो भने त 500मा नै पाइन्छ। यो आन्तरिक पर्यटकको लागि छुट्टी मनाउन, अझ गर्मी महिनामा छुट्टी मनाउने आकर्षक गन्तव्य हो। त्यसैले दर्शक सामु अघिल्लो भिडियोमा ओखलढुङ्गासम्मको र यो भिडियोमा ओखलढुङ्गादेखि सोलुखुम्बूसम्मको बनाएको छु। भिडियो राम्रो लागेमा कमेन्ट र लाइक अवश्य गर्नुहोला। धन्यवाद।